आजको भिडियोमा म तपाईहरुलाई न्याजिबियन एस सोलुसनलाई कसरी युज गर्ने, कुन अवस्थामा यसलाई युज गरिन्छ र दिनको कतिचोटि गर्ने र यसको प्राइस कति छ त्यसको बारेमा केही जानकारीहरू सेयर गर्छु। यो न्याजिबियन एस औषधि एउटा बच्चा बच्चीमा प्रयोग गरिने औषधि हो, जसलाई चाहिँ हामीले कुन अवस्थामा प्रयोग गर्छौँ त भन्दाखेरि बच्चा बच्ची रुगा लाएर ग्रसित भएको छ, नाक बन्द भएको छ, नाकमा चाहिँ सिगान जमेर टाइट भएको छ, क्रस्ट बनेको छ भने त्यो अवस्थामा चाहिँ यो न्याजिबियन एस औषधिलाई युज गर्न हामीले दिने गर्छौँ। र यो न्याजिबियन एस औषधि सलाइन न्याजल सोलुसन हो, मतलब नाकमा हाल्नलाई बनाइएको सलाइनको सोलुसन हो। सलाइन पानी तपाईँहरूले सुन्नुभएको छ, त्यसैको सोलुसन हो है त। अब सलाइन पानी भएकोले यो साइड इफेक्टको हिसाबले हानिकारक हुने भयो कि भएन भन्दा लगभग तपाईँको चाहिँ भएन भनेरै बुझ्नुहोस्। ओके, साइड इफेक्ट यसको चाहिँ अरू मेडिसिनहरूको जस्तो चाहिँ हुने भएन भनेर अहिलेलाई हामीले बुझ्न सक्यौँ। र अर्को यसको प्राइस हेर्छौँ भने हामीले यसको 58 रुपिज आइसी हो। त्यसैले नेपाली कन्भर्ट गर्दाखेरि यस्तै 90 देखि 100 को रेन्जमा आउन सक्छ। औषधि किन्दा जहिले डेट हेर्नुपर्छ र इन्डियामा बनेको औषधि भएकोले यसलाई चाहिँ 58 आइसी रुपिजलाई नेपालीमा कन्भर्ट गरेर आफूले चाहिँ क्यालकुलेट गर्न सक्छौँ। अब मैले तपाईँलाई चाहिँ यसलाई युज केमा गरिन्छ भनेर भने, अब यसलाई कसरी गर्ने त, दिनको कतिचोटि गर्ने त भन्दाखेरि दिन भनेको 24 घन्टा हो। 24 घन्टामा यसलाई दिनको 3 या 4 पटकसम्म गर्न सकिन्छ। त्यो भनेको दिनको 6 घन्टा र या 8 घन्टाको फरकमा राख्न सकियो बच्चा बच्चीलाई। ओके, एकदम टेम्परेचर मिलाएर राख्नुपर्छ, धेरै चर्को घाममा राख्नुहुन्न, फ्रिजमा राख्नु हुँदैन औषधिलाई होइन। र हाल्ने कति त भन्दाखेरि यहाँनिर ड्रपर छ हामीसँग। यो ड्रपरलाई तपाईँले युज गरेर यसको 2 या 3 थोपा राख्न सक्नुहुन्छ। ड्रपरलाई युज चाहिँ तपाईँले सफा पानीले हात धोएर मात्र युज गर्नुपर्छ। ड्रपरलाई फोहोर पानीले युज समाउनु हुँदैन। अर्को चाहिँ तपाईँले भुइँमा पनि ड्रपरलाई नाकमा हालिसकेपछि भुइँमा हाल्ने, फेरि नाकमा यसलाई छिराउने बच्चाको, त्यसो गर्न पनि हुँदैन, इन्फेक्सन हुन्छ होइन, त्यस्तो कुराबाट पनि बचाउनु पर्यो। अर्को कुरा अब यसलाई युज कसरी गर्ने त भन्दा बच्चा बच्चीलाई तपाईँले सबैभन्दा पहिले यसरी सुताउनुहोस् है, यहाँ देखाएअनुसार सुताउनुहोस्। त्यसपछि हरेक नाकमा 1 थोपा अथवा 2 थोपा है त, त्यहाँ जमेर टाइट बसेको क्रस्ट हुन्छ या तपाईँको 3 थोपा बढीमा, तर 2 थोपाभन्दा बढी हालिराख्नु पर्दैन। यसरी चाहिँ तपाईँले दुईटै नाकमा 6-6 घन्टा अथवा 8-8 घन्टाको फरकमा राखिदिने, जसले गर्दा त्यहाँ जमेर बसेको क्रस्टलाई यसले पखालिदिन्छ। र यसरी पोजिसनमा राख्ने, त्यसपछि बच्चालाई साइडतिर घुमाइदिने। थोपा राखिसकेपछि यत्तिकै पोजिसनमा लामो समयसम्म नराख्ने, साइडतिर घोप्टाउने है त। सुपाइन पोजिसनमा छ, पुरै उत्तानो परेर सुतेको छ, फेरि दाहिने साइडतिर कोल्टाउने, देब्रे साइडतिर कोल्टाउने र त्यो भित्र औषधि हालेकोलाई नाकभरि चाहिँ घुल्न पाओस् त्यो हिसाबले चाहिँ हालिदियो भने त्यो जमेर बसेको टाइट कुराहरू यसले चाहिँ पगालिदिन्छ र बच्चालाई सजिलो महसुस हुने, नाक बन्द भएको छ भने त्यही कारणले त्यो चाहिँ खुल्न जान्छ। ओके, र यस्तै न्याजिबियन एस औषधि र न्याजिबियन मात्रै औषधिमा के फरक छ म अर्को भिडियोमा पनि तपाईँहरूलाई त्यसको जानकारी गराउनेछु। अहिले एउटै भिडियोमा अलि बढी हुनसक्छ। र मैले यसलाई भनिहालेँ, सलाइन पानी भएकोले साइड इफेक्टको हिसाबले डराइहाल्नु पर्ने कुरा चाहिँ छैन, तर लामो समयसम्म युज गरिराख्नु जरुरी पनि छैन। यसको काम भनेको नाकमा त्यो म्युकोसाहरूलाई नर्मल्ली काम गर्न सक्ने बनाउने, अक्सिजनलाई चाहिँ तपाईँको मोइस्चराइज गरेर भित्र पठाउने, मतलब मोइस्चराइज गर्ने नेजल क्याभिटीलाई है, त्यसको चाहिँ यसको काम हो। र यसलाई र अर्को न्याजिबियनलाई कसरी छुट्टा छुट्टै हिसाबले चाहिँ प्रयोग गर्नुपर्छ, न्याजिबियन एस र न्याजिबियनको मात्रै ती दुईटाको फरक के छ म त्यसलाई अर्को भिडियोमा बनाएर राख्नेछु।